विषादी रहित पनि तयारी वा अन्न केही हुन्छ र? यही प्रश्नले सुरु भएको सपना आज कोदाली भेन्चर्सको नाममा नेपालकै एक अभियान र सफल स्टार्टअपको रूप लिएको छ। नेपाली महिलाहरूको समूहले 1.5 वर्ष लामो अनुसन्धान पश्चात सुरु गरेको यो उद्योगले रैथाने अन्नहरू कोदो, फापर, कागुनो, जौ, सिस्नो जस्ता पोषणयुक्त तर ओझलमा परेका खाद्यान्नलाई आधुनिक स्वाद र शैलीमा रूपान्तरण गर्दै स्थानीय र अन्तर्राष्ट्रिय बजारमा आफूलाई सफलतापूर्वक स्थापित गरेको छ। कोदाली भेन्चर्सले रसायन रहित पूर्ण रूपमा प्राकृतिक विधिमा आधारित खाद्य सामग्री उत्पादन गर्दै आएको छ। नेपालमै मात्र नभई अमेरिका, बेलायत र अस्ट्रेलियासम्म आफ्ना उत्पादन निर्यात गर्न सफल यो कम्पनीले स्वास्थ्य र पोषणप्रतिको चिन्तालाई ध्यानमा राख्दै रैथाने अन्नहरूलाई सुपरफुडको रूपमा प्रस्तुत गरेको छ। सुपरफुडमा रैथाने अन्नको जादु। भेन्चर्सले कोदाली भिगन, my choice, चोखो पिठो, प्यानकेक, सिस्नो र फापर फ्लेक्स उत्पादन गर्दै आएको छ। My choice नामक पेय पदार्थ टुसा उमारेको कोदो, फापर, सूर्यमुखी, गुड र कोकाबाट बनेको छ। यसको लक्ष्य बालबालिकालाई पौष्टिक तथा स्वादिलो विकल्प प्रदान गर्नु हो। प्यानकेक जौ, फापर, कागुनो, आलस र गुडबाट बनेको एक नवीनतम उत्पादन हो। ओमेगा 3 जस्ता पोषक तत्त्वले भरिपूर्ण यो परिकारले मुटु र मस्तिष्क स्वास्थ्यमा सहयोग पुर्याउँदछ। कोदालीका प्रमुख उत्पादनहरूमध्ये कोदाली भिगन विशेष गरी टुसा उमारेको फापरबाट तयार पारिएको छ।
स्प्राउटेड मुङ दाल र तिलको प्रपर रेसियोबाट बनेको मल्टिपर्पज फ्लावर हो। हामीले मुङ दाललाई पनि टुसा उमारेको हुन्छौँ, तिललाई पनि रातभरि भिजाएको हुन्छौँ र डाइजेसनको लागि भनेर चाहिँ एक्स्ट्रा हर्ब्सहरू राख्ने गरेको छ, जस्तो अदुवा, सोफ होइन, अनि हिमालयन सल्टहरू राख्ने गरेको छ।
नेपालमा महिलाको नेतृत्वमा व्यवसाय सञ्चालन गर्नु चुनौतीपूर्ण छ। लगानी जुटाउने कठिनाई, प्रणालीगत अवरोध र सामाजिक अपेक्षाबीच कोदाली भेन्चर्सले 20 जनालाई स्थायी रोजगारी पनि दिइरहेको छ। स्थानीय पालिकासँगको सहकार्य र किसानहरूसँगको प्रत्यक्ष सम्बन्धले उत्पादनको स्थायित्व मात्र होइन, स्थानीय अर्थतन्त्रमा पनि सकारात्मक प्रभाव परेको छ। कोदाली भेन्चर्सको उद्देश्य नाफामुखी व्यापारमा मात्रै सीमित छैन, यो स्वस्थ जीवनशैली अपनाउने र नेपाली खाद्य संस्कृति जोगर्ना गर्ने अभियान हो। कम्पनीले गुणस्तरीय खाद्य सामग्री उपलब्ध गराउनुका साथै नेपाली परम्परा, स्वाद र ज्ञानलाई समेट्दै नवप्रवर्तनशील उद्योगको प्रतिमूर्ति बनेको छ। कागेश्वरी मनोहरा 9 रहेको कोदाली भेन्चर्सका सामग्रीको मूल्य पनि सुपथ रहेकाले सबैको रोजाइमा पर्नुका साथै बजारमा पनि आक्रामक रूपमा विस्तार गरिरहेको छ।
रैथाने अन्नलाई साइन्टिफिक तरिकाले, वैज्ञानिक तरिकाले हामीले चेन्ज गरेर मार्केटमा लिएर आएको छौँ होइन। यो चाहिँ अहिले बजारमा जाँदाखेरि चाहिँ यति धेरै नै राम्रो, एकदम फिडब्याक एकदम राम्रो आएको छ हाम्रो चाहिँ। पुर्खाहरूले खाइरहनु भएको चिजलाई नै हामीले नयाँ ढङ्गले, नयाँ तरिकाले अहिले यसरी बजारमा ल्याएको छौँ भने यहाँ हामी मात्र होइन, कतिजना पनि हुनुहुन्छ जस्तो यस्तो यस्तो प्रोडक्टहरू लिएर आउनु गर्नुहोस् भन्ने चाहिँ हामी त्यो चाहिँ सबैजनालाई भन्न चाहन्छौँ क्या। जस्तो कि नेपालमै गऱ्यो भने सबै कुरा छ।
कोदाली भेन्चर्सको सफलताले सपना साकार गर्न विदेश जानु मात्रै विकल्प होइन भन्ने गहिरो सन्देश दिएको छ। विशेष गरी विदेश जाने सोचमा रहेका वा उद्यमशीलतातर्फ लम्कन खोजिरहेका युवाहरूका लागि कोदालीको यात्रा एउटा उज्यालो मार्गदर्शन बनेको छ। देशमै बसेर रैथाने बाली, प्राकृतिक स्रोत र स्थानीय सिपहरूको सदुपयोग गर्दै समृद्धिको ढोका खोल्न सकिन्छ भन्ने उदाहरण हो कोदाली भेन्चर्स। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।